नमस्कार, मकरान नेपाल टिभीमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ।
हजुर
हामी समसामयिक विषयमा बेला बेलामा विभिन्न तपाईँले कुराकानी गरिरहेकै छौँ।
हजुर।
यो राजा ल्याउँछु भनेर लागिसके, यहाँको दृष्टिकोणमा के भन्नुहुन्छ? राजा आउँछ त साँच्चै?
राजा कसैले ल्याउँदा आउने, कसैले नल्याउँदा जाने, त्यो किसिमको स्थिति होइन राजाको। राजा आफै स्वयं पूर्व राजा भनौँ, अब ज्ञानेन्द्र शाहको कुरा गर्नुभयो होला तपाईँले।
हजुर
ज्ञानेन्द्र शाह अब आफ्नै कल्ले मङ्गले आफ्नै ढङ्गले आफै एकचोटि त्यो एउटा 58 सालको त्यो त्रासदीपूर्ण घटनाले उहाँलाई बम्पर उपहार चाउचाउमा परे जस्तो फेरि एकचोटि सानैमा लाउनु भएको थियो र श्रीपेच पछि त्यो अवसर मिल्यो। त्यो अवसर मिल्दाखेरि उहाँले पूर्ण रूपले भरपुर रूपमा प्रयोग गरेर राष्ट्र जनताप्रति इमान्दार बनेर काम गर्नुभएको भए कसैले राजा फ्याँक्न सक्ने थिएन।
हजुर
राजा आफ्नै कल्ले मङ्गले आफ्नै ढङ्गले आफ्नै चरित्र आफ्नै आनीबानी आफ्नै परम्परागत सोच त्यो अवैधानिक तानाशाही तरिका अपनाएको हुनाले नै अझ भन्नुपर्दाखेरि संसदवादी पार्टीहरूलाई पनि अविश्वास गरेर यहाँ अनि पुरै चाहिँ अपेक्षा चाहिँ उपेक्षा गरेर उहाँहरूलाई चाहिँ कोठाबाँस हानेर अब 5 पल्ट प्रधानमन्त्री भइसकेका गिरिजाप्रसाद कोइरालाको टाउको फुटाएर अनि अविश्वास गरिसकेपछि उहाँले गतिच्युत हुनुपर्ने स्थिति बनेको हो।
हजुर हजुर
र उहाँलाई एउटा नेपाली उखान छ, मौका आउँछ पर्खिँदैन, बग्या खोलो फर्किँदैन, अरूले ल्याइदिएर आउने होइन।
हजुर।
अस्ति पनि भन्नुभयो उहाँले, सबै राजनीतिक पार्टीहरूले मलाई माग गर्यो भने म आउँछु अरे। अब यो वर्गीय समाजमा वर्ग सङ्घर्ष यत्रो गरेर आउने पार्टी नेकपा माओवादी पार्टी यो देशमा छ, त्यो कुरो उहाँलाई थाहा छ होला। अहिलेको नेपाली कम्युनिस्ट पार्टी नामाकरण गरिएको अहिले चाहिँ पछिल्लो चरणमा एकताको क्रममा गएर भने त्यो एउटा चाहिँ विरासत, एउटा चाहिँ ऐतिहासिक स्वर्ण अक्षरले नाम लेखिएको छ, ठुल्ठुलो त्याग बलिदानको कृतिमान कायम भएको छ। त्यो सम्पूर्ण खुन खराब अहिले 17,000 को आरोप छ माओवादीलाई, त्यसको मुख्य जिम्मेवार भनेको राजा ज्ञानेन्द्रै हो पछिल्लो चरणमा भने त्यत्रो हत्या हिंसा गरेर साराका सारा चाहिँ मानिसहरूले चाहिँ कतिले थातबास छोड्नु पर्यो, कतिले चाहिँ पलायन हुनु पर्यो, त यस्तो गरेर चाहिँ हट्नु परेको राजा अब फेरि त्यति सजिलै यदि कसैले सोचेको छ भने 50,000 मानिसहरूको रगत बगाउन तयार हुनुपर्छ। अब राजा ल्याउने हो भने राजावादीहरूले तयार छन्। अनि त्यस्तो कुरो त्यति सजिलै राजा फर्किने कुरो यो वाहियात
अनि किन यसरी उनीहरूले एउटा भ्रम छरिरहेको छ त, कि लोक हँसाइरहेको छ त?
होइन। यो त अब प्रतिक्रियावादीहरूले बेला बेलै अब यस्तो खालको खेलोमेलोहरू गर्छन्। अस्ति पनि त हिजो अस्ति नै यहाँ सडक ज्योतिषीदेखि लिएर माताहरूदेखि लिएर देशी विदेशी सम्पूर्ण घगडान चाहिँ विज्ञहरू बुद्धिजीवीहरू, ए राजा आइहाल्यो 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 राजा ल आइहाल्यो, अब राजा आइहाल्यो, फलाना माताले भन्यो, ढिस्काना ज्योतिषीले भन्यो, अब सारा कारा अब इन्डियाले चाहिँ भन्दै समर्थन गरिसक्यो, अमेरिकाले समर्थन गरिसक्यो, यस्तो भनेको त हजारौँ लाखौँचोटि भइसक्यो त।
त्यसो राजावादीहरू जोकरै हो त?
ल हेर, अब यी जोकर नभएर के हुन् त? अनि जोकरभन्दा अरू फाल्टु कुरा के गरिरहेछन् त? दुनियाँ हँसाउने एउटा चाहिँ भनेदेखि जोकर स्टाइलले बोल्छन् दुर्गा प्रसाई, यही दुर्गा प्रसाईको कुरो होला सायद, अब राजा ल्याइहाल्छन् भन्ने।
अनि लिङ्गदेन पनि लागिरहेको छ। हिजो ठुलो आमसभा थियो,
लिङ्गदेन लाग्यो त अब पूर्व चाहिँ भनेदेखि अब विद्यार्थी ए 300-400 जना त त्यहाँ अहिले रत्न पार्कमा चाहिँ भनेदेखि यसो यहाँ जादु देखाउनेले पनि 2-4 हजार मान्छे जम्मा पार्छन् त्यहाँ।
300-400 जनै मान्छे बटुलो भन्छन् त। त्यसो तपाईँको त्यसो 300-400 सानो सङ्ख्या हो।
3-4 हजारै पनि केही होइन, 3-4 लाख यहाँ जम्मा हुँदा त केही हुँदैन। अब 300-400को कुरा
राजावादी त्यसमा जोकर हो, हँसाइरहेको छ, भ्रम हो।
एकदम भ्रम हो, त्यो कुनै हालतमा हुन सक्दैन। अब उनीहरूले पनि आफ्नो धर्म कर्म निर्वाह गर्ने हो। मुख्य कुरो भनेको यहाँ अहिले हाम्रो चाहिँ प्रजातान्त्रिक समाजवादी हो भन्ने नेपाली काङ्ग्रेस अनि जनताको बहुदलीय जनवाद भन्ने चाहिँ एमाले पार्टी चाहिँ सबैभन्दा अहिले राजावादी भन्दा पनि पश्चगामी विचार लिएर हिँड्दैछन् र नेपाली जनतालाई चाहिँ भनेदेखि एकदमै सुशासन र समृद्धिबाट रोक्दैछन्। यिनीहरूलाई चाहिँ त्यही कारणले गर्दा नि जेनजीले चाहिँ भनेदेखि यिनका गाला फुटाएको हो। अझै यिनीहरूलाई नपुगे जस्तो छ। फेरि साठौँ ढाड भाँचिएको सर्पले यसो पुच्छर हल्लाए जस्तो गर्दैछन्। राजाले पनि अब त्यही हो चाखेको, त्यही हो खोजेको, त्यही हो अब बुझेको भने उनलाई अहिले छोटे दरबार नागार्जुनको दिएर राखेको, उनलाई चाहिँ त्यो पचेन भने उनलाई सेवा सुविधा खोसी माग्ने र पलायन हुने कुरोभन्दा अर्को केही पनि होइन। भाग्नुपर्ने कि त भाग्न तयार भएको हुनु पर्यो कि चाहिँ यो खेलोमेलो भनेको चाहिँ एकदम विनाशकालै विपरीत बुद्धि हो। अहिले त मजासँगले प्रतिशोधको लडाइँ होइन यो भनेर विचार सिद्धान्तको लडाइँ हो। मैले जनताको नासो जनतालाई
बढी चुरमुर चुरमुर फुरफुर गर्यो भने त्यसमा खेदिन्छ ज्ञानेन्द्र।
लगाएर खेदिन्छ, त्यतिखेर पनि त अनिखेर चाहिँ खेदिने होइन त, कि त सडकमा छप्पाइ माग्ने हो कि चाहिँ अब खेदिने स्थिति भएपछि नै राति 12 बजी चाहिँ भनेदेखि जनताको नातो, जनता जाग्यो भने, जनता उठ्यो भने जनतालाई खिसी तिउरी र मजाक गरे यसरी नै जिस्कियाएर नेपाली जनताको भाग्य भविष्यप्रति चाहिँ खेलबाड गरिरहे।
कसले खेद्छ त ज्ञानेन्द्रलाई, ज्ञानेन्द्र शाहलाई?
यसरी नै चाहिँ भनेदेखि 24 गतेको जस्तो चाहिँ हत्या हिंसामा चाहिँ भनेदेखि उकासिरहे, पर्दा पछाडिबाट चाहिँ खेलोमेलो गरिरहे भने ठुल्ठुलो चाहिँ भनेदेखि सिंहदरबार जस्तो चाहिँ संसद भवन जस्तो सर्वोच्च अदालत जस्तो चिजबिजहरू जलाएर चाहिँ आतङ्क मचाएर चाहिँ त्यो पुरै चाहिँ मोबाइलको स्विच अफ गराएर चाहिँ भनेदेखि शासन गर्न पाइन्छ भन्ने सोच राखिराख्नुभयो भने त अनि नखेदेर के गर्ने त यिनलाई?
भन्नु त अब तपाईँको नेता प्रचण्डलाई चाहिँ दरबारको नेता भन्छ क्या, दरबारले जन्माएको नेता भन्छ।
होइन, यो त बासी कुरा भइसक्यो हो। यो तपाईँको चाहिँ एकदमै काइते कुरा र बासी तर्क भन्छ नि, जुन कुरो होइन।
भन्नाले ज्ञानेन्द्र शाहलाई खतरा प्रचण्डबाटै हो।
ल ल हेर, प्रचण्डबाट भन्दा पनि प्रचण्डको विचारले चाहिँ ज्ञानेन्द्र निषेध भएका हुन् होइन। अब प्रचण्डको चाहिँ विचार भनेको व्यापक दृष्टिकोण हो, नेपाली जनता र राष्ट्रको उन्नति प्रगति र भलो चाहने हो। ज्ञानेन्द्रको विचार भनेको आफ्नै दरबार वरिपरिका आसेपासेहरू राखेर रमाउने हो, सारा सत्ता सम्पत्ति शक्तिको दुरुपयोग गरेर नेपाली जनतालाई रैती दास बनाएर खाने हो। यो कुरो त अब घाँसे दाउरे ढाक्रे सम्पूर्ण मजदुर किसानहरूले देशका देशवासीहरूले बुझे। आत्मसूचना प्रविधिको युग हो। अब तपाईँ हामी चुनिएर राष्ट्रपति चाहिँ भएर शासन चलाउनु पर्ने व्यवस्थालाई फ्याँकेर अनि ज्ञानेन्द्रलाई चाहिँ ल्याएर फेरि त्यही हिजोको निरङ्कुश चाहिँ भन्दै पाँडे पजनीमा हुकुम प्रमाङ्गीमा खान रमाएका पल्किएका मान्छेहरूले चाहिँ अलिअलि अब राजा भन्दै गर्छन्, राणा पनि भन्दै गर्दैछन्। अहिले कतिपय राणाको आशीर्वादबाट चाहिँ भनेदेखि प्राकृतिक साधन स्रोतको दुरुपयोग गर्नेहरू भने यो अलिअलि खेलोमेलो त हुन्छ, यो यस्तो कुरो ठुलो कुरो होइन।
यहाँलाई धन्यवाद।
नमस्कार।